Hello guys, welcome to my another vlog. Samir MR भ्लगमा हजुर सम्पूर्णलाई स्वागत गर्दछु। सुन्दर समयमाथि आज भने चाहिँ केही कुराहरू देखाउन मन लाग्यो। केही समय अगाडि मैले कफीहरू टिपेको हालेको थिएँ। त्यही कफीको बोटमा चाहिँ यति चाँडै केही चिजहरू है, फुलहरू फुल्दो रहेछ क्या। यसरी फुलहरू फुल्दो रहेछ गाइस, हेर्नु न, देख्दै हुनुहुन्छ होला तपाईँहरूले। यो एकदम यस्तो पोका पोका फुल्दो रहेछ अनि फलाइ पनि त्यस्तै हुन्छ। अस्ति मैले देखाएको थिएँ तपाईँहरूलाई पोका पोका फुलेको। यो टिपेको करिबन 2 महिना हुन लाग्यो। यसरी चाहिँ यो पोका पोका फुल्दो रहेछ क्या। अब स्टार्ट भएछ यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ गाइस है यहाँ चाहिँ। अनि यति मजा यो फुलहरू, अब यति मजाले छ यो फुलेको, त्यो के भन्नु र। आम्मामा, बास्ना पनि फेरि दामी आउँछ क्या यसको, कस्तो त्यो के फुलको जस्तै आउँदो रहेछ क्या बास्ना पनि, त्यो मक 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 यस्तो दामी मक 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 आउँछ। यो के फुल हो यस्तो दामी, कस्तो सुगन्धित छ क्या यो फुल। हेर्नु न हो, झुप्पा झुप्पा यसरी फल्दो रहेछ, पुरा फुल्दो रहेछ। फल लाग्ने यसमै त हो होइन। कति धेरै क्या आँखालाई पछि फल्ने क्या यो चाहिँ। यस्तो हेर्नु न, यो आँखै आँखा पछाडि मौरी आएर रस खोज्दै पनि छ। यति धेरै फलिरहेको हुन्छ, पछि पनि झुप्पा फलेर यो लर्किने रहेको हुन्छ कि। यस्तो यस्तो दामी फुल छ यो, फुलिरहेको छ, फल्छ पनि पछि। यो चाहिँ नयाँ बोट रहेछ गाइस, त्यति खासै फुलेको छैन। अन्य अरू अरूमा चाहिँ प्रायः खतरै फुलिरहेको छ हो। अब यसको यतापट्टि पनि देखाएँ, यहाँ पनि त्यस्तै फुलिरहेको छ। ऊ टपमा हेर्नु न, सेतै फुलिरहेको छ, यसमा पनि फुलिरहेको छ। अरू अरू पनि छ बगान यतातिर, यहाँतिर प्रायः हेर्नु चाहिँ सबै फुलि नै रहेको छ। यतातिर सबै प्रायः फुलि नै रहेको छ कि, यस्तो मजाले फुलिरहेको छ। कस्तो मगमग बनाउँछ कि यहाँ आउने साथमै, यस्तो फुलिरहेको छ। उता पर भित्रभित्र पनि फुलिरहेको छ। यहाँतिर पनि हेर्न सक्नुहुन्छ फुलिरहेको छ टप्पै यो होइन, यस्तो धेरै मजाले फुलिरहेछ गाइस। अनि विशेष चाहिँ त्यो हो। अनि यहाँनिर बिचबिचमा चाहिँ अस्ति एउटा बोट चाहिँ छोडेको छ क्या, मरिच पनि यहाँनिर छ, बिचबिचमा मरिच पनि हो। अनि यो पनि हो लगाएको थियो, यसरी फलिरहेको छ यहाँ। अस्ति मैले टिपेको पनि हालिरहेको थिएँ तपाईँहरूसँग
A few moments later. Two.
एकदमसँगले भिडियो। के भयो, कस्तो रुगामार्गी लागेको जस्तो भयो मलाई। ठिक छ गाइस, आजको यो भ्लगमा चाहिँ तपाईँहरू जोडिनु भयो अनि मलाई हेरेर विशेष सपोर्ट गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि फाइनली यिनीहरू चाहिँ टिपिसकेको हो, अस्ति नै टिपिसकेको यिनीहरूमा चाहिँ फल छैन। यो चाहिँ जातिका। अनि यसरी मरिचको बोटहरूमा चाहिँ यो रोपाइ भएको छ भर्खरै। यसरी मरिचको बोटमा यो चाहिँ के भन्छ, फलेदोको रुख खाँका रोपे छन्। विशेष यो चाहिँ जादिका भन्छ यहाँ चाहिँ, अब इङ्ग्लिसमा के हो यसको नाम थाहा छैन, तर प्रायः जादिका भन्छ यहाँनिर चाहिँ। यो चाहिँ प्रायः गेस्ट्रिकको दबाई बनिन्छ भन्छ। यो देख्नुहुन्छ, यो बाहिरको बोक्रा अनि भित्रको फेरि एक पात्र, त्यहाँदेखि फेरि एक पात्र फालेर मात्रै यसको दाना निक्लिन्छ क्या, 3 पात्र फालेपछि मात्रै। अनि यही कुरा। अनि अझ केही कुराहरू छ यहाँनिर, राम्रो राम्रो फलहरू पनि हुँदो रहेछ। मैले अस्ति नेपाल एउटा भिडियो हेरिरहेको थिएँ, एकदम महँगो अनि एकदम राम्रो स्वास्थ्यकर फ्रुट भनेर, त्यो म देखाउनेछु तपाईँहरूलाई। आजको भ्लगमा जतिजना हेरेर मसँग जोडिनु भयो हजुरहरूलाई विशेष विशेष धन्यवाद। अनि यो मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको लागि। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो फेसबुक पेज अथवा युट्युब च्यानलमा समीर एमआर भ्लगमा जोडेर हेर्दै नयाँ हुनुहुन्छ भने लाइक अथवा कमेन्ट अनि फलो गरेर सब्सक्राइब गरेर जानुहोला। अन्त्य भन्दै यो छोटो मिठो भिडियोलाई हजुरको माझमा म यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। हस्त, बाई।